Hello everyone, this is Honest Podcast and my name is Random Nepali, but with better writing skills. Did I just say that? Yes, I did.
Have you ever felt?
Are you listening? Damn.
Recent न्युजमा एउटा एकदमै अचम्मको घटना घट्यो। नेपाली कङ्ग्रेसका एकजना उम्मेद्वारले आफूले एक भोटले हार्ने देखेर एउटा मतपत्र नै चपाइदिए। एक्चुली अचम्म is a wrong word for this news. नेपालमा यस्तो हुनु is not अचम्म। Unfortunately it's obvious. यो भिडियोको लागि कन्टेन्ट लेख्दाखेरि मैले इन्टरनेट सर्च गरेको थिएँ। उम्मेद्वार आफैले मतपत्र चपाउने काम चाहिँ अहिलेसम्म भएको छैन। But all thanks to Suryanarayan Yadav. खासमा गिनिज बुक अफ वर्ल्ड रेकर्डमै नाम लेखाउनु पर्ने हो। I mean, fuck technological innovation. To hell with focusing on core competencies. This guy right here took the election game to a whole new level. के गरेर? मतपत्र पनि चपाउन सकिन्छ है भन्ने कुरा इनोभेट गरेर। Who said Nepalese are not good at innovating? के oh my god. Steve जब्सले आइफोन इनोभेट गरेर के भयो त? गुगलले एन्ड्रोइड इनोभेट गरेर के भयो के? हामी नेपाली कम छौँ भन्ठानेको? हामीले पनि गरिसक्यौँ ब्यालेट पेपर्स चपाउने innovation. We should be proud of it, right guys? Fuck you, Bill Gates, on your face, bitch. त्यो त म हो। अस्ति भएको स्थानीय चुनावमा माओवादीले पनि हार्ने नै डरले हो क्यारे मतपत्र नै च्यातेको थिए। And Nepali Congress thought this is a fucking competition. They wanted to freaking compete with Maobadi. They wanted to take Maobadi down. Nepali Congress was like, केटा हो यहाँ सुन है, माओवादीहरूले मतपत्र च्याते, अब हामीले पनि मतपत्र च्यात्यौँ भने साला उनीहरूकै आइडिया फलो गरे जस्तो हुन्छ कि। केही इनोभेट गर न यार, तिमीहरू इनोभेट गर। हामी चपाइदिउँ। इनफ्याक्ट यो त नयाँ इनोभेसन नै होइन, यो त एडिसन टु एक्जिस्टिङ टेक्नोलोजी हो ब्रो, टेक्नोलोजिकल एडभान्समेन्ट हो ब्रो। आइफोन 7बाट आइफोन 8, आइफोन 8बाट आइफोन 10 भने जस्तै पहिलाकोले मतपत्र च्यात्ने, अहिलेकोले मतपत्र चपाउने, सिधै advancement. This exact thing is a fucking breakthrough in election all around the world. We should be proud of it. माओवादीले च्यात्यो, कङ्ग्रेसले चपायो, अब अर्को पार्टीले के चाहिँ इनोभेट गर्ला के? Maybe the next political party will shove the मतपत्र up their asshole. By any chance यो कुरा भइहाल्यो भने don't be amazed, don't freak out, because this is Nepal and exactly like the Anupam Kher show.
कुछ भी हो सकता है, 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 कुछ भी हो सकता है।
We know for sure कि यो मान्छेलाई लामो समयसम्म जेल हुँदै हुँदैन, because he belongs to a fucking political party. तर यदि भइहाल्यो भने it would seem totally weird. मैले चाहिँ 18 किलो सुन तस्करी गरेको। मैले बाटोमा हिँडिरहेको आमा छोरीलाई यसैले तर मैले कागज चपाएको, कागज कहाँ गल्ती गरेँ मैले? अनि फेरि उम्मेद्वारको नाम सूर्यनारायण शाह, जनकपुरको मान्छे। अरे ब्रो, पान चपाउनुहोस् न, किन मतपत्र चपाएको? त हेर्नुहोस् हामी पर्यो पार्टीको नेता। अब नेपालभरि सब नेतालाई गोरु भनेर बोलाइहाल्छ। अब हामी जन्मेको फेरि श्रावण महिनामा, नेपालीमा हो तपाईँको कहावत छैन, श्रावणमा आँखा फुटे गोरु सधैँ हरिही देख्छ। अब वो मतपत्र छैन, तपाईँले त्यो भोट हाल्छ नि, हो त्यो मतपत्र वो भी हमने हरि देख्यो। अनि साला कङ्ग्रेसको चुनाव चिन्ह रुख, वो भी हरियो, साला वो भी हरियो, वो भी हरियो, सब चिज हरियो, हमने पान भनेर चपाइदियो। गल्ती के गरे हामीले है? Nepali Congress should train their candidates properly. इलेक्सनको रुल्सको बारेमा होइन, त्यो त टाढाको कुरा bro. They should be trained about के चाहिँ चपाउनु हुन्छ अनि के चाहिँ चपाउनु हुन्न। बाबु यहाँ सुन, यो चाहिँ कागज, यो खान हुँदैन, खान हुँदैन यो। अनि यो चाहिँ देश, यो चाहिँ सबैजना मिलेर काटेर बाँडेर खानुपर्छ है, बुझिस्? ओके, नेपाली कङ्ग्रेसको अब फ्युचरमा क्यान्डिडेट सेलेक्ट गर्ने process would look something like this. यहाँ सुन, यो दुईटामा कुन चाहिँ खाने कुन चाहिँ नखाने, ल भन। ल त सेलेक्टेड, ल अर्को आइज, ल तँलाई पनि त्यही, कुन चाहिँ खाने कुन चाहिँ नखाने। हाइट, यसलाई त प्रधानमन्त्री बनाउनु पर्छ। अनि त्यहाँको निर्वाचन अधिकृतले के गर्दैछन् भन्दा त्यही दिन रिजल्ट घोषणा पनि गर्दैछन्। अनि गेस who one? हाम्रो आफ्नै मतपत्र चपाउने मान्छे। ये डेमोक्रेसी 0 बुलसिट 1। त्यसो भए जेलभित्र हुनुपर्ने मान्छे will now be a part of working committee of municipality. Wow, isn't that a genius decision? एउटा कुरा गर्नुपर्ने ठाउँमा त्यसको ठ्याक्क उल्टो। वाउ, That's like you want to know about the life of Girish Khatiwada, but ए गिरीश खतिवडाको बारेमा थाहा पाउने दुर्गेश थापासँग कुरा गर्न जाउँ न त त्यसो भए। That's like you want to watch the best Nepali movie ever made, but
best Nepali movie हेर्ने भने त्यो बिन्दास भन्ने फिल्म हेरौँ न त सुषमा कार्कीको।
That's like you want to resolve the issue of Madhes, but मधेसको issue solve गर्ने हो त्यसो भए सीके राउतसँग भेट्न जाउँ न त। That's like you want to see prosperous Nepal, but
prosperous Nepal हेर्ने भने त्यस भए केपी ओली शेरबहादुरलाई भोट गरौँ न त।
लास्टको चाहिँ फेरि हामी आफैले गरिरहेछौँ है। What the fuck is wrong with us? If you know what the fuck is wrong with us, let us know in the comment sections below. अनि thank you for 5,000 subscribers. We are a family now है। 5,000 people, that's awesome. We are very proud of ourselves and proud of you है। You are getting better content and we are getting better audience. Let's keep the energy up. Share this video on different social media platforms like Facebook, Twitter, Instagram, everywhere, everywhere. Yahoo, Gmail, Hotmail, Sotmail सबै जहाँ जहाँ हुन्छ त्यो नै होइन, सबतिर फाल्दैन होइन ब्रो है ब्रो। ल अनि सब्सक्राइब गर्नु भएको छैन गर्नुहोस् है। बेल आइकन चाहिँ ल एकदम नोटिफिकेसन आउँछ कि ब्रो, त्यो बेल आइकन धेरैजनालाई थाहा रहन्छ, बेल आइकन पनि प्रेस गरेर टिङ त्यो अपलोड हुने बित्तिकै ठ्याक्क आउँछ क्या ब्रो, सही हुन्छ ब्रो, हेर्न होइन ब्रो। ल सही। त्यसको फोटो हेर्न, फेरि फोटो अलिकति क्रप गरेर त्यहाँ ब्राजर्सको लोगो हाल्दैन सक्यो कि। क्यामेरा भन,